हेलो नमस्कार। आजको यस भिडियोमा हामी नेपालको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण एमसीक्यू प्रश्न उत्तरको छलफल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, पहिलो प्रश्नमा रहेको छ, भारत र चीन दुवैसँग सिमाना जोडिएका प्रान्तहरू कतिवटा छन्? भारत र चीन दुवैसँग सिमाना जोडिएका प्रान्तहरू कतिवटा छन्? अप्सन एमा रहेको छ एउटा, अप्सन बीमा रहेको छ दुईवटा, अप्सन सीमा रहेको छ तीनवटा, अप्सन डीमा रहेको छ चारवटा। यसको सही उत्तर रहेको छ चारवटा प्रान्तहरू भारत र चीन दुवैसँग सिमाना जोडिएका छन्। प्रश्न नम्बर 2, नेपालको सिमाना भारतको कतिवटा राज्यसँग जोडिएको छ? नेपालको सिमाना भारतको कतिवटा राज्यसँग जोडिएको छ? अप्सन एमा रहेको छ तीनवटा, अप्सन बीमा रहेको छ चारवटा, अप्सन सीमा रहेको छ पाँचवटा र अप्सन डीमा रहेको छ छवटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, पाँचवटा राज्यसँग नेपालको सिमाना भारतका राज्यहरूसँग जोडिएको छ। प्रश्न नम्बर 3, भारत र चीनपछि नेपालको नजिकमा रहेको देश कुन हो? भारत र चीनपछि नेपालको नजिकमा रहेको देश कुन हो? अप्सन एमा रहेको छ भुटान, अप्सन बीमा रहेको छ बङ्गलादेश, अप्सन सीमा रहेको छ म्यानमार र अप्सन डीमा रहेको छ पाकिस्तान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी बङ्गलादेश। प्रश्न नम्बर 4, नेपाल भारतभन्दा कति गुणा सानो छ? नेपाल भारतभन्दा कति गुणा सानो छ? अप्सन एमा रहेको छ 66, अप्सन बीमा रहेको छ 46, अप्सन सीमा रहेको छ 34 र अप्सन डीमा रहेको छ 22। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 22 गुणा सानो रहेको छ। प्रश्न नम्बर 5, नेपालको अन्तर्राष्ट्रिय सीमा रेखाको कुल लम्बाइ कति छ? नेपालको अन्तर्राष्ट्रिय सीमा रेखाको कुल लम्बाइ कति छ? अप्सन एमा रहेको छ 1236 किलोमिटर, अप्सन बीमा रहेको छ 1690 किलोमिटर, अप्सन सीमा रहेको छ 1127 किलोमिटर र अप्सन डीमा रहेको छ 2926 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 2926 किलोमिटर। प्रश्न नम्बर 6, नेपाल चीनभन्दा कति गुणा सानो छ? नेपाल चीनभन्दा कति गुणा सानो छ? अप्सन एमा रहेको छ 65, अप्सन बीमा रहेको छ 45, अप्सन सीमा रहेको छ 22 र अप्सन डीमा रहेको छ 15। यसको सही उत्तर रहेको छ अप्सन ए 65 गुणा सानो रहेको छ। प्रश्न नम्बर 7, नेपालका कतिवटा जिल्ला भारतसँग जोडिएका छन्? नेपालका कतिवटा जिल्ला भारतसँग जोडिएका छन्? अप्सन एमा रहेको छ 27वटा, अप्सन बीमा रहेको छ 23वटा, अप्सन सीमा रहेको छ 20वटा र अप्सन डीमा रहेको छ 25वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 27वटा। प्रश्न नम्बर 8, नेपालका कतिवटा जिल्ला चीनसँग जोडिएका छन्? नेपालका कतिवटा जिल्ला चीनसँग जोडिएका छन्? अप्सन एमा रहेको छ 27वटा, अप्सन बीमा रहेको छ 15वटा, अप्सन सीमा रहेको छ 25वटा र अप्सन डीमा रहेको छ 13वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 15वटा। प्रश्न नम्बर 9, काठमाडौँ र नयाँ दिल्ली बीचको दूरी कति छ? काठमाडौँ र नयाँ दिल्ली बीचको दूरी कति छ? अप्सन एमा रहेको छ 640 किलोमिटर, अप्सन बीमा रहेको छ 695 किलोमिटर, अप्सन सीमा रहेको छ 702 किलोमिटर र अप्सन डीमा रहेको छ 790 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 790 किलोमिटर रहेको छ। प्रश्न नम्बर 10, नेपाल र माल्दिभ्सको समयमा कति फरक छ? नेपाल र माल्दिभ्सको समयमा कति फरक छ? अप्सन एमा रहेको छ 30 मिनेट, अप्सन बीमा रहेको छ 45 मिनेट, अप्सन सीमा रहेको छ 50 मिनेट र अप्सन डीमा रहेको छ 55 मिनेट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 45 मिनेट रहेको छ। प्रश्न नम्बर 11, काठमाडौँबाट नजिक रहेको हिमाल कुन हो? काठमाडौँबाट नजिक रहेको हिमाल कुन हो? अप्सन एमा रहेको छ गणेश हिमाल, अप्सन बीमा रहेको छ जुगल हिमाल, अप्सन सीमा रहेको छ लाङटाङ हिमाल र अप्सन डीमा रहेको छ मनास्लु हिमाल।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी जुगल हिमाल। प्रश्न नम्बर 12, अपी हिमाल कुन जिल्लामा पर्दछ? अपी हिमाल कुन जिल्लामा पर्दछ? अप्सन एमा रहेको छ बझाङ, अप्सन बीमा रहेको छ बाजुरा, अप्सन सीमा रहेको छ डोटी र अप्सन डीमा रहेको छ दार्चुला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी दार्चुला। प्रश्न नम्बर 13, विश्वको चौथो अग्लो हिमाल लोत्से कुन हिमश्रृङ्खलामा पर्दछ? विश्वको चौथो अग्लो हिमाल लोत्से कुन हिमश्रृङ्खलामा पर्दछ? अप्सन एमा रहेको छ कुम्भकर्ण, अप्सन बीमा रहेको छ कञ्चनजङ्घा, अप्सन सीमा रहेको छ खुम्बु र अप्सन डीमा रहेको छ गणेश हिमाल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी खुम्बुमा पर्दछ। प्रश्न नम्बर 14, माछापुच्छ्रे हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? माछापुच्छ्रे हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? अप्सन एमा रहेको छ खुम्बु, अप्सन बीमा रहेको छ मनास्लु, अप्सन सीमा रहेको छ अन्नपूर्ण र अप्सन डीमा रहेको छ कञ्चनजङ्घा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अन्नपूर्ण। प्रश्न नम्बर 15, तलका मध्ये कुन हिमालको उचाइ 8000 मिटरभन्दा कम छ? तलका मध्ये कुन हिमालको उचाइ 8000 मिटरभन्दा कम छ? अप्सन एमा रहेको छ माउन्ट केटु, अप्सन बीमा रहेको छ माउन्ट एल्ब्रस, अप्सन सीमा रहेको छ मनास्लु र अप्सन डीमा रहेको छ मकालु। यसको सही उत्तर रहेको छ option number B Mount Elbrus. प्रश्न नम्बर 16, सात महादेशका सात अग्ला हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? सात महादेशका सात अग्ला हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? अप्सन एमा रहेको छ पूर्णिमा श्रेष्ठ, अप्सन बीमा रहेको छ सुस्मिता मास्के, अप्सन सीमा रहेको छ डोल्मा शेर्पा र अप्सन डीमा रहेको छ सौली बस्नेत। यसको सही उत्तर रहेको छ option number B Susmita Maske. प्रश्न नम्बर 17, संसारको तेर्सो अग्लो हिमाल कुन हो? संसारको तेर्सो अग्लो हिमाल कुन हो? अप्सन एमा रहेको छ कञ्चनजङ्घा, अप्सन बीमा रहेको छ मकालु, अप्सन सीमा रहेको छ चोयु र अप्सन डीमा रहेको छ लोसे। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए कञ्चनजङ्घा। प्रश्न नम्बर 18, डाक्टर बाबुराम आचार्यले माउन्ट एभरेस्टलाई सगरमाथा भनी नामाकरण कहिले गरेका हुन्? डाक्टर बाबुराम आचार्यले माउन्ट एभरेस्टलाई सगरमाथा भनी नामाकरण कहिले गरेका हुन्? अप्सन एमा रहेको छ 1990, अप्सन बीमा रहेको छ 1992, अप्सन सीमा रहेको छ 1993 र अप्सन डीमा रहेको छ सन् 1995। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 1995। हस्, धन्यवाद।